सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाले मुक्ति आधारभूत विद्यालय बेदकोट 5 धरमपुरमा दुई कोठे भवन शिलान्यास गर्नुभएको छ। उक्त कार्यक्रमको सभाध्यक्षमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश विक, प्रमुख अतिथिमा आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापा, विशिष्ट अतिथिमा बेदकोट नगरपालिका उपप्रमुख तुलसी जोशी, नगर प्रवक्ता चित्रदेव भट्ट लगायत रहनु भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारद्वारा विनियोजित बजेटमा दुई कोठे भवन निर्माण कार्य भइरहेको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाले यो क्षेत्रको समग्र विकासको लागि आफूले विगतदेखि नै लागि परेको बताउनुभयो। आफू मन्त्री हुँदा होस् वा नहुँदा होस्, आफूले आफ्नो क्षेत्रको लागि अथाह माया र अहिले मन्त्री हुँदा पनि बजेट विनियोजन गर्नमा कुनै कन्जुसाइ नगरेको बताउनुभयो।
अगाडि बढ्दै गर्दा यस वडाका साथीहरूले, यस वडाका जनप्रतिनिधिहरूले र समग्रमा सबै दाजुभाइ दिदीबहिनीहरूले म यो ठाउँबाट निर्वाचित भएर गइसकेपछि मेरो पहलमा या मेरो प्रत्यक्ष संलग्नतामा यी बजेटहरू आएकोमा मलाई धन्यवाद दिनुभएको छ। मलाई प्रति यो स्नेह देखाउनु भएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। तर समग्रमा हेर्दै जाँदा, समग्रमा मैले भन्दै गर्दा यी सबै कामहरू यस क्षेत्रका, यस भेगका यी समस्याहरूको समाधान गर्ने क्रममा अगाडि बढ्दै गएको र यसलाई सम्पन्न गर्नमा प्रत्येक वर्ष केही न केही बजेटहरू विनियोजन गर्ने कर्ममा अगाडि बढ्दै जुन सफलता मैले पाएको छु, यसको समग्रमा यो श्रेय मैले यस भेगका यी सबै साथीहरूलाई, यहाँका जनताहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका समाजसेवीहरूलाई मैले दिने गरेको छु। तपाईँहरूको स्नेह, तपाईँहरूको माया, तपाईँहरूको अमूल्य मत नपाएको खण्डमा म त्यो ठाउँमा यो पदीय दायित्वमा जुन आज म छु, जस कारणले मैले यी बजेटहरू विनियोजन गर्न सफल भएको छु या यस भेगका समस्याहरूलाई समाधान गर्न केही प्रयासहरू गरेको छु। विगतका वर्षहरूमा पनि अब म साँच्चै भन्दै गर्दा 64को निर्वाचन, पहिलो निर्वाचन मैले लडेको थिएँ। यहाँ खोला नालाहरूको कुराहरू आयो। यो भेगबाट राजमार्गमा जाने या अस्पतालहरू जानुपर्दा या विभिन्न समयमा विभिन्न सङ्कट पर्दा, महिला दिदीबहिनीहरू गर्भावस्थामा भएको बेला या बिरामीमा भएको बेला, बुजुर्गहरू कतिपय हिँड्न नसक्ने परिस्थितिका मान्छेहरू अस्पताल जानुपर्दा या विभिन्न कामले बजार जानुपर्दा पनि यो भेग र 4 नम्बरको यो वडाको जुन अवस्था मैले देखेँ, 64को निर्वाचन मैले जित्न सफल भएन, तर एउटा ठुलो अनुभव मैले प्राप्त गरेँ। निर्वाचन सम्पन्न भइसकेपछि, निर्वाचन हारिसकेपछि, पराजित भइसकेपछि मैले ती अनुभवहरू, ती बाटाघाटाहरूको बारेमा मैले निर्वाचनका बेला त्यो अनुभव प्राप्त गर्दै गर्दा मेरो गाडीहरू कतिपय बेला यी खोला नालाहरूमा हिँड्दै गर्थ्यो। त्यहाँका साथीहरूलाई रोडमा, सडकमा बिरामी भएको बेला चाहिँ अस्पताल पुग्ने वातावरणको सिर्जना कसरी गर्नुपर्छ भन्ने जुन मैले सोचेको थिएँ, जुन मैले सोच राखेको थिएँ, त्यो अनुसार अब मैले यो आफ्नो क्षेत्रका विभिन्न ठाउँहरूमा पुल निर्माण गर्नको लागि बजेट माग गर्दै गर्दा यो ठाउँमा पनि एउटा पोलखोरीबाट यहाँ जोड्ने, नगरपालिकाबाट पोलखोरी जोड्ने र बेदकोटमा उता 4 नम्बर वडामा घटाल थानदेखि चाहिँ बेदकोट त्यहाँको 4 नम्बर वडा जोड्ने पुल र उता भम्कादेखि उता बगुनलाई जोड्ने दुई पुलहरू निर्माण गर्नको लागि पहिला सुरुमै मैले पहल कदमी गरेको थिएँ, त्यो सम्पन्न भयो। त्यो श्रेय यहाँका जनतालाई छ, यहाँका जनप्रतिनिधि साथीहरूलाई छ, यहाँका समाजसेवी साथीहरूलाई छ र तपाईँहरू जति पनि यहाँ बस्नु भएको छ, तपाईँहरूको त्यो श्रेय, तपाईँहरूले चाहिँ गर्नुभएको त्यो स्नेहका कारणले मैले गर्न सकेँ। तपाईँहरूको जुन शक्ति मलाई प्राप्त भयो, त्यो कारणले म त्यो ठाउँमा पुग्न जुन सफलता पाएँ, त्यसपछि मैले त्यो शक्तिका कारणले त्यो तपाईँहरूको स्नेहका कारणले यी योजनाहरू ल्याउन म सफल भएको हुँ। म यो भन्न चाहन्छु यहाँहरूलाई। वास्तवमा त्यही पनि चिन्ता व्यक्त गर्नुभएको थियो, अध्यक्षजी लगायत अरूलाई पनि लागेको थियो। 1 करोड रुपियाँ बजेट पुलमा सुरुमा मैले विनियोजन गरेको थिएँ। अब 1 करोड रुपियाँमा त पुल बन्दैन भन्ने यहाँहरूलाई लागेको होला। तर समग्रमा कहीँ 1 करोड लागि विनियोजन भएको थियो, कहीँ 50 लाख विनियोजन भएको थियो, कुनै ठाउँमा 2 करोड विनियोजन भएको थियो। त्यसले त्यो पुलको चाहिँ डिपिआर चाहिँ 14-15 करोड रुपियाँ इस्टिमेट छ र 1 करोड रुपियाँले 14-15 करोड रुपियाँको पुल कति वर्षमा बन्ने हो भन्ने यहाँहरूलाई अलिकता लागेको होला।
फिल्डमा शिलान्यास गर्नका लागि उहाँलाई हाम्रो बेदकोट नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट, यहाँको जनसमुदायको तर्फबाट, स्कुल परिवारको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। समस्या धेरै छन्, मानिसका आवश्यकता असीमित छन्, इच्छा असीमित छन्, बजेट न्यून छ, सबैका इच्छाहरूलाई परिपूर्ति गर्नु पर्नेछ। तर पनि हामीले चुनावी माहौलमा बोल्दै गरेका एजेन्डाहरूलाई फर्काउँदै हामीहरूले काम अगाडि बढ्दै काम अगाडि सारेका छौँ। तथापि पनि पर्याप्त रूपमा सबै काम गर्न नसकेका हुँला, केही काम थाती पनि होलान्। तथापि पनि भौतिक संरचनाहरूका विकास, कालोपत्रे लगायत पुल पुलेसा सबै पूर्ववक्ता वडा अध्यक्ष आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ। स्कुलमा बजेट गर्ने कुराहरू, योजना हाल्ने कुराहरूदेखि लिएर सबै कार्यहरू बेदकोट नगरपालिकामा उत्कृष्ट रूपमा अगाडि बढिराखेको कुरा म जानकारी गराउन चाहन्छु। आर्थिक मामिला मन्त्री आदरणीय माननीय मन्त्रीज्यूले लगभग बेदकोट नगरपालिकामा 55-60 करोडको हाराहारीमा बजेट विनियोजन गर्नुहुन्छ। म यो आग्रह गर्न चाहन्छु कि सुदूरपश्चिमको मन्त्री हुनुहुन्छ उहाँ, सबै ठाउँमा हेर्नुपर्नेछ। तथापि पनि उहाँका आँखा न्यायोचित ढङ्गले हेरेको छ। उहाँले कृष्णपुरदेखि लिएर दक्षिण बेल्टका नगरपालिका, गाउँपालिकादेखि लिएर पहाड एरियाका सबै ठाउँमा हाम्रा बराबर तरिकाले बजेट विनियोजन गर्ने एउटा रणनीति कायम गर्नुभएको छ। त्यही भएर सबैजना सन्तुष्ट छन् भन्ने मलाई लाग्दछ। तथापि थोरै हो, देउबाल्नेको हात चिल्लो भन्छन् नि, देवताको पूजा गर्ने मानिसको हात चिल्लो हुन्छ। त्यही भएर यो क्षेत्रको उहाँको जन्म, यो क्षेत्रको उहाँको भूमि, यो क्षेत्रबाट जननिर्वाचित भएका कारणले केही पर्सेन्ट त यहाँ बढी नै छ। त्यही भएर उहाँले यस्ता अलौकिक कार्यहरू गरिदिनु भएको छ। हामीले पनि उहाँलाई नै गुहार्छौँ, उहाँलाई नै पहल गर्छौँ। अब कुरा रह्यो स्कुलमा बजेटिङ गर्ने, 10-10 लाख रुपियाँ सबै स्कुलमा हालिदियो भने बजेटबाट हाल्ने कुराहरू जुन छन्, हाम्रो बेदकोट नगरपालिकामा आर्थिक स्रोत एकदम न्यून छ। दुईटा गाविस मिलेर बनेको नगरपालिका यथार्थ चित्रण मैले भनिराख्नु पर्दैन। हामीसँग आर्थिक स्रोत भनेको लगभग 3 करोड, 3.5 करोड, हामी आउँदा 2 करोड पनि पुगेको थिएन। हामी आइसकेपछि 3, 3.5 करोडभन्दा बढी कहिले पनि आर्थिक उन्नति हाम्रो छैन, आर्थिक स्रोत छैन, न्यून छ। त्यही भएर आएका बजेटहरू जुन छन् ती सशर्तका योजनाहरू, केही केही सशर्तका योजनाहरू आफै बोल्छ कि यो गर भनेर, त्यो गर्नै।
किनकि घाम पनि सहन सक्दैन मान्छेले, पानी पनि सक्दैन, चिसो पनि सक्दैन, केही पनि सक्दैन। र पनि खुसीको पल छ। कम्तीमा दुई कोठे भवन कार्तिकभित्र सम्पन्न गर्नुपर्ने सम्झौताका साथ अगाडि बढेको छ र यो सम्पन्न भएपछि थोरै बसाइ व्यवस्थापन चाहिँ सकिने भयो। यो पुरै सकिहाल्छ भन्ने छैन। मलाई यो विद्यालयको बारेमा राम्रोसित ज्ञान छ। अझै दुई कोठे भवन आवश्यकता छ यहाँ। र पनि अहिले दुई कोठे भवन जुन सुरु भइरहेको छ यो एकदमै शुभ सहायतामा श्रद्धेय गुरुज्यू ज्येष्ठ नागरिक पनि हुनुहुन्छ बाट सुरु भएको छ र माननीय आर्थिक मामिला मन्त्रीज्यूको करकमलबाट शिलान्यास कार्यक्रम भएको छ। मेरो पनि शुभकामना छ कि यो तोकिएको समयभित्रै तोकिएको मापदण्डमा बनोस् भन्ने। र बाँकी यस विद्यालयका तमाम समस्याहरू मैले देखेको छु। यो वाल भत्केको छ गत वर्षको अविरल बाढीबाट र यस वर्ष हामीले वडाबाट थोरै भए पनि त्यसलाई छुट्याएका छौँ। 3 लाख रुपियाँ हामीले त्यसलाई चाहिँ छुट्याएका छौँ। पुग्न सक्छ भन्ने हो। अब पुगेन भने के गर्ने भन्ने छ। पुगेन भने धेरै थोरै नगरपालिकाबाट आँटौँला।
सम्पूर्ण श्रोताहरूलाई म गणेश विक, मुक्ति आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। र आज हामीले सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामला मन्त्री माननीय बहादुर थापाज्यूलाई ल्याएर यो प्रदेश सरकारकै बजेट, नगर स्थानीय सरकार मार्फत हुने 25 लाखको बजेट हो दुई कोठे भवन। यो दुई कोठे भवन निर्माणका लागि ठेक्का प्रक्रियाबाट अगाडि बढेको छ र आरोही कन्स्ट्रक्सनले यसलाई 36% बिलोमा यो काम सुरु गरेको छ र आरोही कन्स्ट्रक्सनले काम सुरु गरिसकेको छ र यो आज हाम्रो प्रमुख अतिथि तथा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्रीज्यूले उद्घाटन गरेर कार्यक्रम अगाडि बढाएको छ र मलाई लाग्छ ठेकेदार साहब इमान्दार हुनुहुन्छ, उहाँले चाहिँ समयमै यो काम सक्नुहुन्छ। र पत्रकार हाम्रो शुक्लाफाटाका पत्रकार सुजित सिनाल सरलाई पनि म धन्यवाद दिन चाहन्छु कि हामीले गरेको काम पारदर्शी र स्वच्छ र गुणस्तरीय र जुन किसिमको शिक्षामा हिजोको व्यथिति छ त्यो अन्त गर्ने अभियान पनि हामीले चलाएका छौँ र हाम्रो स्कुल अहिले शैक्षिक सुधारको प्रक्रियामा अगाडि बढ्न गइरहेको छ। र हाम्रो हेड सर गङ्गादत्त भट्ट हुनुहुन्छ, उहाँले चाहिँ प्रशासनिक रूपमा स्कुललाई अगाडि बढाउन खोजिराख्नु भएको छ र सुदूरपश्चिमले पनि हामीलाई माया गरेको छ, सुदूरपश्चिम सरकारले पनि। यही कुराहरू मैले यहाँ समक्ष राख्न चाहेँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।